हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
9 महिना गर्भवास भयो आमाका कोखमै, मुस्किलले पाइलो टेक्यो यै धरती लोकमै। बोल कबुल भौ त अर्‍यो भगवानका साथ, तेरो भजन कीर्तन अरी जिउँलो दिन रात। गर्भरूपी नर्कबठै आउन्या ढोका खुल्यो, यहाँ यहाँ भण्ण लाग्यो, वहाँ भण्ण भुल्यो। छयौँ दिन भावनीले लेखिहाल्यो होरो, नउचाइ सकनु भयो मायाजालको बोरो। पढी लेखी डाक्टर हुन्या मनमै राख्यो सोच, सामल न बोकी ल्याया खानाइ दिने को छ। बचपन कालका कठै कति निका दिन, सबै माग पुरा हुन्या रोइदिया एकछिन। बचपनका दिन सकिया आब ज्वान भैछ, बिगड्या सपड्या लगै यो उमेर भैछ। जुन जसो टल्किदिन्या दुनियाँ समाज, बाटा है कुबाटा लाग्या मुख तक्दाइ लाज। भोग सैन्या निन सैन्या न कसैकी डर, आफैलाई सामर्थ भया औरको क्या भर। केइ कामकी डर नहुन्या उमरकी जोस, जोसै जोस काम दिनैन नपुगाया होस। प्रकृतिको चलन हो उदाउनो अस्ताउनो, जोस छन्ज्या होस नराख्या बुढिया पस्ताउनो। 60 है उकाला लाग्या बुढ्यौली आइगयो, गया दिनका कठै लाडी झलना लाइगयो। अद्या काम अरिसक्दु 60का भितर, 60 है 70 लाग्या होइजान्छ पितर। खानाकी नरमै चाइन्या सिनाकी नरमै, अर्खाले दियाको खानु माग्दाकी सरमै। बाटा हिट्टाइ डर लागन्छे को ब चेपिदिन्छ, गाडीको खलासी लगै बुढा हेपिदिन्छ। कोइ कोइ त ओ बज्या भन्ना, कोइ भन्ना ए बुढा, बाटाका ड्यालिनी हिट्टु बोल्याले झगडा। हात खुट्टा थोको चल्ल्या बर्ता बोल्लु आउँछ, यो बुढो कचकच्या भणी तबै भणाइ पाउँछ। जति उमर बड्डु पस्यो लोभ लै बढन्छ, नै त दिन्या नै खाइ सक्द्या भितरै सडन्छ। 5-10% होली जीवनकी लीला, कै दिन गाडी रोकिन्या हो पुर्जा होइया ढिला। लोभी पापी जान्या बेला भौती रुन्या घडो, भौतै गैलो हुन्या रैछ तै पापको जडो। धर्मीको परानी जान्छ निकली खुसुक्क, हात जोडी बिदा हुन्छ हाँसबरे मुसुक्क। आफू रोई दुनियाँ हँसाई यै धरतीमै आयौँ, आफू हाँसी दुनियाँ रुन्या काम अर भायौँ, आफू हाँसी दुनियाँ रुन्या काम अर भायौ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बचपनमै कसो बुढ्यौलीमै इसो शीर्षक राखिबर लेखिराइथ्यो। सुन्दरपुर कञ्चनपुरबठे, पहाड निनाली पिलकोट डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद। खुबै निको साहित्यिक रचना, विचार रे यो कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। तमलाई लगै धन्यवाद छ। सदानकी जनी आज लगै हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले 8:05 बठे सुरु भएको रेडियो कार्यक्रम 8:40 मी सकिन्छ। 35 मिनट सँगै बसिबर साथ देला विशेष बिन्ती छ।
हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गएले कोइलै कार्यक्रम कसै लगै बेला संसारका कसै कुनामी लगै सुन्न सकिने व्यवस्था लगै छ। धर्मात्मा रे पापी कर्म भोग्दा आफै शीर्षक राखबर नवराज भट्ट रूपालीजीको रचना छ। भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर अच्याल माल बसाहन। एक गाउँका एक घर दुईजना भाइ रन्थ्या, जाँ गयालै जे पायालै बाँडी चुणी खान्थ्या। दादा भौतै धर्मात्मी, भाइ त रैछ छुचो, दादाकी उपर पाप तैका भाइले सोच्यो। ओ दादा एक कुरो भन्नौ आज जनाउ बन, हाम जसा त हाम्रा गाउँमा और कैका भाइ छन्न। हुन्छ भाइलु ठिकै भणे केही बेर पख पन, नाना तिना भोकाइ रैग्या घरमणी तक पन। देश परदेश काइँ नजाना दादा भैछ खुसी, वन लैजाई दादाका आँखा भाइले दियो खुची। दादा बनै रुन लाग्यो, भाइ त आइयो घर, अन्धा बनै के अरन्थ्यो न वर न पर। सबैको सहारा कठै दैव हुन्या रैछ, तै अन्धा बसेकी ठौर रुखमा चडो भैछ। तै चडाका छाउना रैछन् घोलमा बसेका, उइ दिन अन्धा नभयाले स्यापले डसेका। त्यो स्याप खानाकी आयो तन चडाका छाउना, इजा घर नाइ आथिन मद्या हौँ कि हौना। आधा रात हुन्या बेला छाउना अद्या च्याच्याँ, कस्याँ खाउँ तन छाउना भणी सर्प अद्दो स्याँस्याँ। तन छाउनाकी च्याच्याँ सुणी तै अन्धाले जाण्यो, हात समाई एक ढुङ्गा तै अन्धाले हाण्यो। को रैछ मै ढुङ्गो हान्या सर्प सुच्च लाग्यो, मान्सकी आवाज सुणी तो सर्प त भाग्यो। भोलका दिन परभातै छाउनाइ इजा आई, तो चारो हाम नाइ खन्या हौँ जाई सोध अन्धालाई। छाउनाकी कुरडी सुणी चडो पड्यो छक्क, आँखा लै फुटेका छन् रुबस कसो झक्क। तन छाउनानले भणिहाल्यो रातकी कहानी, आफ त मान्स अन्धो रैछ काँ मर्यो महानी। क्याकी आयै काँ है आयै ओ बिचारा मान्स, कैले फोड्यो आँखा तेरा कसो पड्यो चान्स। त्यो चडो देवचडो रैछ धेकाइदियो धन, तेरा म खोल्दिनौ आँखा चिन्ता अरै जन। अन्धामाथि दया राखी खोजिदियो धन, मेरा छाउना बचाइदिए धन्य तेरो गुण। जसा थ्या पल्लीका आँखा उनहै निका झिक्क, धन पायो आँखा लै खुल्या आब भयो ठिक्क। भोलका दिन त्यो दादा त धन लैजाई घर, दादाका तमासा धेकी भाइ रिसले मर। ओ दादा कसरी पायै धनको भण्डार, हिट मलै धेकाइदे पन काँ छ धन अन्तार। आजि दुयै वन गया भाइ त लाग्यो लोभ, तम दादा मिल्याको धन आधा दिने हो ब। भाइलै सोच्चो दादाइ जनी फोड्डु पड्यो आँखा, आँखा नफोडन्ज्यासम्म हुन्या नाइ हो नाफा। लोभले अद्दा आफ्ना आँखा आफ्नाइ हात फोड्यो, हे दैव हे प्रभु भणी बेसरी हात जोड्यो। आफ्ना आँखा फोड्डा पड्या धनका लोभ लाग्दा, आफैले दुख पाउनु पड्यो अर्खा धन ताक्दा। रुख है देवचडो बोली दादा घर लाइदियो, उडेर एक कौवा आयो तन आँखा खाइदियो। नै त तैका आँखाइ रया, नै त मिल्यो धन, दादालाई फसाउन खोज्जा आफ्नी फुटी गन। कसैको नखानु रैछ धन सम्पत्ति अंश, अर्खा धन खानाकी खोज्या नाशै हुन्छ वंश। जति जिद्द अर्या लगै यो आत्मा त भन्छ, यो चोला बदली भया सब थोक तसोइ रन्छ। लोभ पाप अद्दु होइन यो मान्छे चोलामा, फुलटिपी गाँसेर लाउँ कि ओमज्यूका गालामा, फुलटिपी गाँसेर लाउँ कि ओमज्यूका गालामा।
धर्मात्मा रे पापी कर्म भोग्दा आफै शीर्षक राखबर नवराज भट्ट रूपालीजीको रचना थ्यो। बेदकोट नगरपालिका 7 झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 1 खेतीगाउँ डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद रूपालीजीलाई, खुबै निको साहित्यिक कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। शारदा भट्टजीको एक रचना छ। भीमदत्त नगरपालिका 13 पिप्रैया बठे लेखिराइछ, बेदकोट नगरपालिका 6 सिसैया माइत भणले लेखिराइछ। भौतै पैल्ली पठाल थ्यो यो, चैतैका महिना पठाएको रचना हो, चैतका 4 गते लेखिराइछ उनले मिति। भौतै लामो समयसम्म तसोइ थन्कियो समय परिस्थितिका कारणले रे केही समसामयिक रचनालाई बढ्ती स्थान दिइया यो रचना थोक्काइ पछाडि धकेलियो। पहिलगै हामीले सम्हाली राखिराइथ्या। गाडी मोटर भौतै होइया रोड होइगै साणी शीर्षक राखबर लेख्याको रचना। अब अच्याल त देश पुरा विश्व संसार कोरोनाका कारणले लकडाउनमी छ रे अहिले त रोडमणी गाडी मोटर मुनाइ कम धेकिन्ना। पहिलगै यो समसामयिक रचना नभया लगै एक सन्देशमूलक रचना छ। नाना जहाज ठुला जहाज जेट विमान उड्याका, रोड काइँकी खाली आथेन बस मोटर गुड्याका। साइकल मोटर बाइक बस जमिनमै गुडी, इत्तिले नपुगी मान्स यात्रा अद्दा उडी। कुदेका छन् नाइट बस कुदेका विङ्गर, आज बर्ती अटो रिक्सा उइमाथि टिप्पर। दिनादिनै दुर्घटना बढ्याका बढ्यै छन्, पुइलगै मान्स त गाडी चढ्याका चढ्यै छन्। जाणी जाणी चलाउना हन् बाइक त जोरले, निक्कै कान फुटन लाग्या गाडीका सोरले। काइँ छन् मर्याका गोरु, काइँ मान्स ठोक्याका, जाममै पड्याका मान्स बोझालै बोक्याका। स्वाँस्वाँ अरी हिट्याका छन् बिराना ठाउँमै, नजाण पछ्याण काइ जाम पड्याका गाउँमै। काइँ धेकिना बाइकै बाइक आपसमै ठोकिया, गाडीकी लाम ठुली हुन्छे जाम लागि रोकिया। गाडी मोटर भौतै होइया, रोड होइगै साणी, नचलाइ नहुन्या होइयो क्या अद्दु डरमाणी। डरै डर चलाउनु छ बाइक स्कुटर, कज्याँ बको ठोकिदिन्छ कसैको नाइ भर। पैदल हिट्या हिट्याइका छन् साइकल झिक्क बर्ती, आफ्नी होस आफै अद्दु माणी हाल्या अर्ती। रोड चौडी बनाउनाकी ग्राइबिलको खात, कान फोडन्या बाइक धुदाई कि आउनो हो हात। तसो धेक्या सबले हजुर आफै छोड्ड लाग्दो, हडैनीलाई मारिदिना आफै लेच भाग्दो। नयाँ नयाँ गाडी मोटर नयाँ आविष्कार, रोडमै हिट्न्या बेला अर्‍याल्या विचार, रोडमै हिट्न्या बेला अर्‍याल्या विचार। वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 13 पिप्रैया कञ्चनपुर बठे लेखिराइथ्यो। गाडी मोटर भौतै होइया रोड होइगै साणी शीर्षक राखबर यो चैतैका 4 गते लेखी पठाएको रचना थ्यो। उइ पछाडि के कार्यक्रम हामीले उत्पादनै अरेन, चैतका 11 थाका 30 गतेसम्मका कार्यक्रम। उइ पछाडि समसामयिक हुनाले यसलाई थोक्काइ हामीले पछाडि सुणाउन्या जमर्को गरिराइथ्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीलाई। शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे भगत सुन्दर दत्त भट्टजीको एक रचना छ। यो संसार परिवर्तन हुन्या एकनास नरन्या रैछ शीर्षकमी लेखिराइछ। यो संसार एकनास नाइथी परिवर्तन हुन्छ, कभै सुखमा दिन बित्तान, कभै पछा रुन्छ। कभै राजा हरिचन्द्र सत्यवादी भया, समय परिवर्तन भयो मसान घाट गया। कभै राजा रामचन्द्र उड्या आसमानमा, पिताको मृत्यु भयो आफू वनवासमा। कभै अर्जुन लडाइँमाइ इन्द्रलाई लै जित्यो, समय परिवर्तन भयो भिल्लनले पिट्यो। उसा उसा पुरुषनको एकनास नाइ रह्यो, समय बदलीबरे यो संसार भयो। एकै नासका दिन नाइ रना दिन दिन फरक, एकै नासका मैना नाइथी एक नासका बरस। कभै पलङमा सिनु, कभै त दरीमा, एकै नासका दिन नरन्या यै विश्वभरिमा। एक बरे रामजीकी सीता सुख सयलमा रैन, एक बरे उनै सीता वनवासी भैन। एक बरे एकबरे रावण भयो तीनै लोकको राजा, समय परिवर्तन भयो शिर काटियो पछा। पाँच पाण्डव द्रौपदी सहित धर्मराज जसा, समय परिवर्तन भयो गुप्तवास गे पछा। सब काम समय छ गद्या, समय बलवान, सुख दुःख समय दिन्छ, समय प्रधान। समयले फूल फुलन्छ, समयले फल, केइ नचल्ली कसैकिलै समयको बल। आज बालक भोल ज्वान, पोर्की बुढो हुन्छ, समयले मृत्यु हुन्छ, चितामा पोलिन्छ। समयले जन्म हुन्छ, समयले मरी, समयकी बात भण्या ओ चिलिम चढी, समयकी बात भण्या ओ चिलिम चढी। शिवनाथ गाउँपालिका 4 कुङ्गेफाँटा बैतडी बठे भगत सुन्दर दत्त भट्टजीको यो सुन्दर विचार रे रचना थ्यो। बहुत बहुत धन्यवाद छ सुन्दर दत्त भट्टजीलाई। तम लगै आफ्ना साहित्यिक रचना कोसेली इसरी है लेखी पठाइ सकन्छ। तमले लेखी पठाएका रचनालाई हम सुदूरपश्चिमका पाँच रेडियो बठे 12 लाख है बर्ती श्रोतासम्म पुर्याउँला। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान माल। उनले राम अश्वमेघ यज्ञ शीर्षक राखिबर लेखी पठाएका रचनाको यो 10औँ भाग छ। नौ भाग यहै पैली प्रसारण भइसक्या छन्। र लेखिराइछ, रथ लैजाई लक्ष्मण गया वाल्मीकि आश्रम, पाउमै पडी ढोग दियो आँसु बगाइकन। आशिष दियो लक्ष्मणलाई बोलिन् सीता माता, निकाइ छन् कि राजदरबारमै तम आया काँबटा। अपकीर्तिको डर माणिबर मलाई वनमै छाडी, लक्ष्मण तमै हो जान्या बिसरियाकी लाडी। रामराजा म धेकिबर रिसायैका छन् कि, हुनैन विश्वास लक्ष्मण राजनीतिका दिनकी। जंगलमै छौँ त पनि मन मेरो राममै, तन मेरो वाल्मीकि कुटी पवित्र धाममै। सास मेरो निकी हुन्नी राजमहलकी, प्रणाम छ भणिदिया भेटी छ फलकी। सीताकी कुरडी सुणी मर्माहत होइबर, लक्ष्मण बोल्या आँसु ढाली धुडधुडा रोइबर। कौशल्या कैकेयी मिली सुमित्रा रुन्थिन, सीता हाम्री कुलवधू हो आइछटाइ भन्थिन। भणिराइछ प्रभुले मखै न्युतो पठाइबर, यज्ञ पुरो अद्दु पड्यो सीताले आइबर। सम्झेका छन् रात दिन माला जपी जपी, आउँछिन् सीता आब भणी बाटो तकी तकी। विश्वामित्र भिट्या बठै रावण मद्दासम्म, तमै सम्झिरयाको छौँ हृदयमै टम्म। तमरोइ हो पुण्य सीता मैले अर्या जति, आइजा आब राजमहलमै दुख दिने हो कति। सुख दुःख हम दुयैको कर्तव्य सम्झनु, परस्पर प्रीति हाम्रो आफ्ना मनमै हुनु। ठुलो यज्ञ चलिरैछ, आउनु यै यज्ञमै, सँगै ल्याउनु लवकुशलाई वाल्मीकि सँगमै। यो यज्ञ अनारो भयो तम नहुनाले, तम आया उजालो हुन्छ यज्ञ गहनाले। प्रभुले भण्याको सबै वर्णन कति अरुँ, ल्याया छ गहना वस्त्र पैरी आगा सरू। हुनैन विश्वास लक्ष्मण राजा भूपतिको, पैथिर जाई धोका हुन्या वचन छ नीतिको। राजकुमार लवकुश लैजा वाल्मीकिलाई दिया, तिनै सासु रामज्यूलाई ढोग भणिदिया। इति भणी लवकुशलाई सीताले बोलायो, रथमै तिन दुयैलाई अयोध्या पठायो। लक्ष्मण अयोध्या गया, लवकुश रथ चढाई, दिहाल्यो वाल्मीकिजीलाई आफू बस्या टढाई। आदेश पायो वाल्मीकिको, गया राजदरबार, बिन्ती अर्यो रामचन्द्रलाई, दियो समाचार। रामजीले विचार अर्यो केही बेर नबोली, सीताकी कुरडी भण्यो पुरा विस्तार खोली। आज जा लक्ष्मण तम मैले भण्या जति, भणिदिया सीताखै सबै जे म भण्णौ तति। तपस्या क्याकी हो अद्दु एक्ली बसीबर, तैको फल केइ हुनैन भण्या नमाणिबर। नारीका तपदान तीर्थ पतिका निमति, आइजा झट्ट फर्कीबर केया थिन कम्ती। अश्वमेघको ठुलो यज्ञ एक्लै हात हुनैन, मैले आइजा भण्यापछा पापले छुनैन। जा सीता वन जा भण्या आज्ञा माणी गयौँ, आइजा भण्या क्याइ आउनिनौ निठुरी क्याइ भयौ। ऋषि पत्नीको पूजा अरी पाउनु पड्थ्यो सीता, यज्ञ पूर्ण अद्दु पड्यो आश्रम दिई बिदा। इति भणी लक्ष्मणलाई पठायो रामले, रथ चढी गया लक्ष्मण सीताका नामले। रामकी कुरडी सबै सीता मन पड्यो, तैपछा बटिन सीता जान्या निधो अर्‍यो। दियाको सौगात पैरी खुसी भइन सीता, ऋषि पत्नी सँगनीलाई अरिहाल्यो बिदा। रथ चलायो लक्ष्मणले बसी गइन सीता, पुगिन अयोध्या कोट रथ दियो बिदा। सीताले ढोग दियो रामलाई चरण थमाइबर, रामले आशिष दियो बाउली समाइबर। यज्ञ पुरा हुन्छ सीता तमसँगै बसिबर, वामाङ्गी भई बस सीता आइबर दरबर। कौशल्या सासुका पाउमै ढोग दियो जब, आशिष दियो आँसु झाडी तकिहाल्यो मुख। तैपछा दुई चेला लैजाई कैकेयी ढोग दियो, कैकेयी सासुले सीता भौतै आशिष दियो। सुमित्रा सासुका पाउमै ढोग दियो जाइबर, आशिष दियो सुमित्राले अँगाल हालिबर। तैपछा सीताजी गइन वशिष्ठ ढोग दियो, सुन मूर्ति हटाइबर यज्ञमै राखिदियो। यज्ञ अर्‍यो मरुतजीले ब्राह्मणले धन पायो, बोकन सक्यैन धन बाटाइमी फाल्दियो। राजस्व राजाको हुन्छ पायाको त्यो धन, बाँडिदियो त्यो धन रामले खुसी भया जन, बाँडिदियो त्यो धन रामले खुसी भया जन। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। राम अश्वमेघ यज्ञ शीर्षक राखबर यो 10औँ भाग। उनले ये पछाको 11औँ भाग लेखिराइछ र तै पछाडि 11औँ भागकी पै सकिएकी कुरा लगै लेखिराइछ, त्यो अर्का दिनका कार्यक्रममी सुणाउला। डम्बरी भट्टजीको रचना छ। चिपुर केलाडी डडेलधुराको माइत, डडेलधुरा पालीको घर रे अच्याल कञ्चनपुर दैजी माल बसान। पहाडकी नारी शीर्षक राखबर एक रचना लेखिराइछ। फुर्सद कभै नपाउने पहाडकी नारी, बोक्दु पड्ड्या पिठिनी हो सबै चिजको भारी। रातै उठी घरमणीको सबै काम सक्दु, उज्यालो भया गडा कुना मल पर्सो बोक्दु। सिजन अन्सार सबै काम फटाफट सक्दु, वन गोरु घर बच्चा सबैलाई छ तक्दु। धिन्यौकी सेवा टहल चेला चेल्की न्यारी, बनबेत है ल्याउनै पड्ड्या पिठी घाँस भारी। असोजमै काट्टु चुट्टु जेठ लायै खेती, खेती लायाका गडानलाई तयार अद्दु जोती। चेला चेल्लै कामै अद्दा स्कुल है आइबर, ढुक्क बस्स नपाइन्या फुर्सद पाइबर। नाना बठे बुढासम्म सबको कामै काम, हातपा खुडा इन्जिन छन चल्ला धमाधम। रोग लाग्यो भोक लाग्यो भण्ण पाउनाइन, नअरी नहुन्या काम बसिरौँ हाउनाइन। नै त चल्ला पहाडका गडामा इन्जन, शारीरिक तागत खेलाइ काम अद्दा सबजन। धनी गरिब एकै नासा गाईगोरु पाल्याका, खेतीलाई गाईगोरुको मल पर्सो हाल्याका। कोइ जाना पानीका न्वाला ल्याउन पानी फोला, कोइ हेरन्या चेला चेली, कोइ गोरुका ग्वाला। कोइ लुट्याउन्या गाजो लुटा, कोइ धान चुटन्या, कोइ ल्याउन्या घाँसकी भारी, कोइ ओखल कुटन्या। कोइ जतुना हलो समाई, कोइ बिउ लाई बुना, कोइ फोडन्या डल्ला डुल्ली, कोइ खणन्या कुना। खाना चाहियो पेटै निकी, कि अद्दु बसिबर, बाह्रै मास कामै काम, कम्मर कसिबर। पहाड फलाउना अन्न हलबल्लैले जोती, माल जोत्ता ट्र्याक्टरले दुखा थिन तति। पहाड पिठिनी भारी बोक्दा पाइला चाली, माल छन् लैजाने गाडी सामान तामै हाली। माल छ मेहनत अर्या फली जान्या अन्न, खेतबारी लै जोती जान्या कमै पड्या खन्न। आब बन्या घरै घर माल मैदानमै, माल आया चाबी लाई गया पुर्खाइ रैथानमै। पहाड हातखुट्टा चल्ला दुख छन कामका, माल दुख घाम मच्छर हातखुट्टा जामका। सुख भएले झिक सुख, दुख भया दुखै छ, काम अद्दाकी जाँलै काम बस खान्या निकोइ छ। छता ओढी बर्सातमै पानीले भिजिनैन, यै है कति भन्या मन कभै बुझिनैन, यै है कति भन्या मन कभै बुझिनैन। डम्बरी भट्टजीले लेखिराइथ्यो दैजी कञ्चनपुरबठे यो रचना। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो साहित्यिक कोसेली पठाई सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको एक रचना छ। मोहती दार्चुला बठे हुक्का चिलिमलाई सम्झिराइछ। यै नेता कि भया होला घुस खान्छ घडघडी शीर्षक राखिबर लेखिराइछ। के लेख्या रैछ? कति रकम घुस खान्या हौ पहिले यकिन गर्या, उतपछा मेरो भण्या नेतौ तमी गर्या। 25 किला कट्ठामाई नानाना नोट राख्या, 10-20 कट्ठा हारी लगाई कोठामाई चिन राख्या। भेट्टो आउन्या धेकाइदिया तमी नोटो कट्ठा, मै हुँ घुसखोरी नेता तम उल्लुका पट्ठा। खानामाई नाच जन खाया रुप्या खाया तमी, रुप्यौंका साडी ब्लाउज बना भन्छ तम्रा स्वामी। कुकरमाई हजारका नोटौंलाई उमाल्या, तिनी नोटौं भात सम्झी मौमाल मिली खाया। टम्क्यामाई दाल बनाया 500का नोट हाल्या, 100का नोट लै तै दाललाई फ्राई गरी खाया। तरकारीमाई 100-50का कभै 20का नोट, सलाद भणी तमी खाया 5-10का नोट। हात पुछ्या हजारका नोटले 500 नाक पुछ्नु, लुट्टा के हौ नेता भया जति सक्दा लुट्नु। टिफनमाई तम्रा चेलाइ 100की हाल्या गड्डी, औरा चेलौं भात खान्ज्या तम्रो हेर्लो डगी। थोडा नोट माइत दिया खुसी सालासाली, दुई पुला नोट लमेलीलाई तम्री बुढी झाली। गर्मी लाग्या एक पट्ठामाई फडेलो हजार, कुबेरका सन्तति हौ लक्ष्मीकी नगर। धुरीबाँसीले नोट उनकी नोटैका पाठ पनि, चन्दा भणी तलब काट्या मास्टरौंका पनि। रातदिन सडकमाई खट्या पुलिस प्रहरी, संकटमाइले घुस खान्छ नेता घडी घडी, संकटमाइले घुस खान्छ नेता घडी घडी। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको यो व्यङ्ग्य हाण्याको, छेड हाण्याको रचना थ्यो। यै नेता कि भया होला घुस खान्छ घडघडी शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई खुबै निको छेडखानीवालो यो रचना कोसेली पठाइदिया हुनाले। मोहती दार्चुला बठे सम्झिराइथ्यो हुक्का चिलिमलाई। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई। अब हम कार्यक्रमका आखिरी आखिरीमी छौँ। आखिरीमी एक रचना आजि सुणाइहाल्लौ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीले चौरी दैजी कञ्चनपुरबठे विश्व झुक्यो यै रोगसित नेपाल झुक्यैन शीर्षक राखिबर लेखिराइछ। आर्थिक संकट हुन्या भयो पुरा विश्वभरि, छाड्यैन कोरोना दुश्मन 2 लाख गया मरी। एकअर्कालाई मद्दत अर्नु संकट पड्या बेला, लागि गया कोरोना लै जन अर्या हेला। क्यान्सर लगै निको हुन्छ कोरोना त क्या हो, आत्मबल बढाउनु पड्यो रोग लाग्याको ज्या हो। नेपालको अर्ग्यानिक खेती भिटामिनले युक्त, तबै त कोरोनासित मृत्युबाट मुक्त। भयाका बिरामी लगै निका भई फर्किया, मै हुँ भन्ने देश लगै डरले थर्किया।
नेपाल पशुपतिनाथ यै रोग भगायै, रक्षा अरे नेपालीको निकोइ गुण लगायै। दुःख दियो विश्वभरि हमलाई पनि दियो, शक्तिशाली राष्ट्र लगै सबलाई हलाइदियो। आत्मबल बढाउनु छ, नमान्नु हो डर, बिना कामले घुम्दु नाइ हो, बसिरहनु घर। जैले गर्यो लकडाउन पैल्ली उइलाई बचाइदियो, जैले अर्यो लापरवाही उइलाई सताइदियो। छटाई दबाई पत्ता होइजाऊ, दुनियाँ खुलिजाऊ, लकडाउनले पड्या दुःख तिन सबै भुलिजाऊ। बाँच्यो भण्या कमाइ खान्ना यो पापी धन पनि, लागिया कोरोना रोग सम्हाल्या मन पनि। दाइन भया देवी देउता तमलाई माणेको छ, नेपाल देवभूमि भणी सबले जाणेको छ, नेपाल देवभूमि भणी सबले जाणेको छ। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट नगरपालिका 3 चौरी दैजी कञ्चनपुरबठे यो रचना लेखिराइथ्यो। विश्व झुक्यो यै रोगसित नेपाल झुकेन शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले सँगै बसिबर सुणदिया, साथ दिया, तम लगै चिउणाइकी बलाइ छ। भोल 8:05मी देउडा साहित्यकार मित्रका और रचना लेबर आजि भेटघाट होली तमरी मेरी इसै रेडियो स्टेसनमी। ऐल भण्या छुट्टियौँ। नमस्कार।